के गर्नलाई आयो होला भन्ठान्नु भएको छ, यसो सुनौँ न।
नाटकहरू देखाउने, सबै सिक्नु होला हजुरहरू पनि जानुभयो भने भनेर।
अरू को को अन्यलमा हुनुहुन्छ? हात उठाउनु न त, अरू के गर्न आएर?
म चाहन्थेँ पढेर ठुलो मान्छे बन्न। सानो तुलसीले पिपलको झैँ चौतारी बनेर संसार सारालाई छहारिदिउँ। म चाहन्थेँ पढेर ठुलो मान्छे बन्नु।
के गल्ती छ? मैले के गरेको छु?
मेरो बुढालाई तिमीले राति मेरो बुढा लडे खाटबाट।
बुढा नभएको आइमाई। किन आरोप लाउनुभएको मलाई? बुढा नभएको आइमाई।
कथा घेराले इन्टरनेसनल प्लेब्याक थिएटर नेटवर्कले प्रदान गरेको पाइलट प्रोजेक्ट ग्रान्ट प्राप्त गरेको थियो। यस प्रोजेक्टमा हामीले महिलाहरूको लागि मात्रै प्लेब्याक सोजहरू राख्ने योजना बनाएका थियौँ, किनभने हामीले नेपाली समाजमा महिलाहरूले पुरुषहरूको उपस्थितिमा आफ्नो कुरा व्यक्त गर्न गाह्रो मान्नुहुन्छ भनेर बुझ्दै आएका थियौँ। यसको लागि हामी गिरबारी नवलपरासी पुग्यौँ। यहाँ महिलाहरूले केवल महिलाहरूको बीचमा सहज तरिकाले आफ्नो कथा, आफ्ना अनुभवहरू, आफ्ना भावनाहरू अगाडि राख्नुभयो। हामीले यस प्रोजेक्टमा थुप्रै थुप्रै महिलाहरूको कथा बटुल्न सफल भयौँ।
जुन यो कार्यक्रम ल्याएर महिलाहरूलाई चाहिँ अलिकति आफूलाई चाहिँ लागेका कुरा बोल्ने चाहिँ वातावरण बनाएर तपाईँहरूले एउटा कलाकारितामा उतारिदिनु भएको छ, एकदम राम्रो छ। तपाईँहरू जुन उद्देश्य लिएर आउनु भएको छ त्यो चाहिँ अझ सफलता मिलोस्, अझ राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु।
मलाई के लाग्छ भने जहाँसम्म यो गाउँमा, यस्तो गाउँठाउँमा यस्तो चाहिँ प्रोग्रामहरू आइराख्नु पर्ने हो कि, किनभने अब यस्तो प्रोग्राम आयो भने हामीलाई पनि केही सिक्न मिल्छ, हामीले पनि केही कुराहरू सिकाउन मिल्छ, होइन?
फेरि फेरि पनि यस्तै गरिराख्न पाऊँ, भइराखोस्, सिकिरहौँ, महिला पनि अब पछाडि नपरौँ, अगाडि सरेर बोल्न सकौँ, भन्न सकौँ, आफ्ना पीडाहरू मनका ऊहरू पोख्न सकौँ, यही भन्दै बिदा हुन्छु।
ल ल ल, practice practice guys, practice.
नमस्ते।
स्ट्यान्ड लाग्छ?